नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामी पछिल्लो राजनीतिक अवस्था, विशेष गरी गद्दीहीन राजा ज्ञानेन्द्र शाहको जुन पछिल्लो वक्तव्य हो, प्रजातन्त्र दिवसका अवसरमा सार्वजनिक भएको वक्तव्य, त्यो वक्तव्य र त्यसले नेपाली राजनीतिमा पारिरहेको प्रभाव र थप पार्न सक्ने प्रभाव अनि विश्व राजनीति हुँदै नेपालको राजनीतिमा के कस्तो प्रभाव परिरहेको छ र यसले अब कस्तो प्रकारको अवस्था निम्तिन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यसका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ, जो एकजना वामपन्थी राजनीतिज्ञ, जसले जति बेला देशमा राजाको शासन थियो त्यो शासनकालमा पनि उहाँले मन्त्रीका रूपमा काम गर्नुभयो र नेपालको राजनीतिक घटनाक्रमलाई अत्यन्तै नजिकबाट नियाल्नुभएका र त्यसको प्रत्यक्ष अनुभव समेत लिनुभएका वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनाली, उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, धन्यवाद। तँसँग देशको समसामयिक विषयमा छलफल गर्ने मौका मिल्यो, त्यसको निम्ति तपाईँको टिभी र तपाईँलाई पनि धन्यवाद दिउँ।
यहाँलाई यो समयका लागि धेरै धन्यवाद। म अब कुराकानी सुरु गर्छु।
धन्यवाद।
यहाँसँग जो राजनीतिको एउटा लामो अनुभव छ, नेपालको कम्युनिस्ट आन्दोलनको कुरा गरौँ या राजाको प्रत्यक्ष जो शासनकालमा नै यहाँ एकजना मन्त्रीका रूपमा रहेर पनि काम गर्नुभयो होइन, मैले कुराकानीको सुरुवात चाहिँ कहाँबाट गर्न चाहेँ भनेदेखि गद्दीन राजा ज्ञानेन्द्र शाहको जो पछिल्लो वक्तव्य आयो नि प्रजातन्त्र दिवसका अवसरमा, त्यो वक्तव्यलाई यहाँले कुन रूपमा लिनुभएको छ, यसले पार्न सक्ने प्रभाव के हुन सक्छ नेपाली राजनीतिमा?
राजा ज्ञानेन्द्रबाट अस्ति फागुन 6 गते बेलुका अहिलेसम्मका राजा नागरिक भइसकेपछिका वक्तव्यहरूमध्येमा अलिक निकै ओजनदारको त्यसको दुईटा अर्थ छ। एउटा देशको साङ्गोपाङ्गो राजनीतिक विश्लेषण चाहिँ एउटा राजनीतिज्ञले गर्ने मिठो भाषाको विश्लेषण छ त्यसमा। अब त्यो राजाहरूले गर्ने विश्लेषण भन्दा नेताको विश्लेषण छ, किन देशको यथार्थ चित्रण छ। अब देशमा डेमोक्रेसीको नाममा विदेश पलायन, देशमा डेमोक्रेसीको नाममा भ्रष्टाचारको चरमचुली, अनि डेमोक्रेसीको नाममा शैक्षिक पलायन जस्ता कुराहरूमा राजाले चिन्ता व्यक्त गर्दै त्यसको समाधान चाहिँ नखोज्ने हो भने देश सङ्कटमा गयो र यसलाई बचाउन गाह्रो हुन्छ र भन्दै अर्को चाहिँ नयाँ अवधारणा चाहिँ त्यसको निम्ति यदि जनताले मलाई साथ दिनुहोस् नभए देश सङ्कटमा जान्छ भनेर राजाले पहिलोचोटि नागरिक भइसकेपछि आफूलाई साथ दिने आग्रह पनि गरेका छ। अब यो यसको के अवस्था होला मैले अलिअलि विश्लेषण पहिले पनि एक दुई ठाउँमा गरेको छु। अब फेरि राजाको एउटा यो वक्तव्यको एउटा समय चाहिँ कस्तो आयो भने देश साँच्चैकै सङ्कटमा छ, देश आर्थिक सङ्कटमा छ, आन्तरिक रूपले देश सङ्कटमा छ। किन देशको अहिले नागरिक ऋण लिएर प्रशासन चल्या छ, आफ्नो बजेटरी सिस्टममा चल्या छैन, अनि खर्च यति धेरै छ। अब देशमा 753 गाविसका कमसेकम एउटा गाविसमा 100 भन्दा बेसी पदाधिकारीहरू, राजनीतिक पदाधिकारीहरू, कर्मचारीको सङ्ख्या त अलगै छ। म चाहिँ अति पेयी पदाधिकारीहरू छन्, गाविसका मेयर, उपमेयर, सदस्य, वार्ड सदस्य, वार्ड अध्यक्ष, यी सबै पेयी छन्। अनि त्यति मात्रै नभएर अब प्रान्तीय सरकार छ, म चाहिँ केन्द्रीय सरकारको बाहेक प्रान्तीय सरकार चाहिँ कम्तीमा पनि 8-9 जना मन्त्री छन्, अनि 100 जनाको हाराहारीका सांसद छन्, अनि अब केन्द्रको त आफ्नो ठाउँमा छँदैछ। म चाहिँ 25 जना मन्त्री लगायत अब 275 सांसद छन्। म चाहिँ अनि फेरि अप्पर हाउसका सांसद अलगै छन्। त यसको खर्चमा चाहिँ मलाई लाग्छ हर पार्टीका हजार हजारभन्दा बेसी मान्छे राजनीतिक नियुक्तिमा छन् अनि खर्च भरमार छ, आम्दानी छैन। त्यही भएको हुनाले प्रशासनै चलाउनको लागि जनताबाट अब सरकारले ऋण लिएर सरकार चलाएको छ अनि उत्पादन अगाडि छैन, भ्रष्टाचार चरमचोलीमा छ। त्यही भएर नागरिकहरू विदेश पलायनको मात्रा झन् बढ्या बढै छ। त्योभन्दा पनि डरलाग्दो त के शैक्षिक पलायन, जस्तो अहिले भर्खरै अमेरिकामा नयाँ राष्ट्रपति आइसकेपछिको तथ्याङ्कमा करिब अमेरिकामा नेपाली विद्यार्थीहरू 60,000 छन् रे। अब यहाँ नेपालको भन्दा का हाराहारीको सङ्ख्या त अमेरिकामा छ, त्यसै गरी अस्ट्रेलियामा त्यत्तिकै छ। अब अलि जर्मनीतिर पनि पढ्नेको ओहिरो छ, क्यानाडामा ओहिरो छ। अब यसरी विदेशमा सबभन्दा हाई नम्बर अमेरिका, अनि अरू चाहिँ देशहरूमा पनि केही पर्सेन्ट विद्यार्थीहरू पुगेका छन् पढ्नमा। अब त्यो यहाँ देशमा पढाइ नै नभएर, त्यो उनीहरूले पढ्ने विषय नै नभएर होइन त्यो विद्यार्थीहरू गएका, यहाँ विषय छ तर यहाँको सिस्टममाथि विश्वास छैन, शैक्षिक सिस्टममाथि पनि विश्वास छैन। अब हुँदाहुँदै शैक्षिक सिस्टम चाहिँ कस्तो भएको छ भने पार्टी पार्टीको कोटामा बाँडिने डिग्री जस्तो भएछ। अनि किन प्रोफेसरहरू टिचरहरू सबै पार्टीका छन् अनि विद्यार्थी पनि पार्टीका छन्। अनि त्यो पार्टीका विद्यार्थीले पार्टीका प्रोफेसरसँग चाहिँ पढ्ने मात्रै होइन, थेसिस सबै पुरा गर्ने भएको हुनाले कुन पार्टीले कति थेसिस डिग्री पाउने हो भन्ने भित्री समझदारी बनाएर डिग्री बाँडिन्छ। त्यो तहमा पुगेको छ र त्यो तह थाहा पाउने गार्जेनहरूले आफ्ना विद्यार्थीहरूलाई आफ्ना नानीहरूलाई सकेसम्म विदेश पठाउँछन् अनि खोजी खोजी पठाउँछन्। यसले एउटा समस्या ल्याएको छ। यतिखेरै अर्को एउटा समस्या के तपाईँको हो भने अमेरिकामा नयाँ राष्ट्रपति आइसकेपछि युएसएड, अब अरू कुरो त आफ्नो ठाउँमा छ, युएसएडको जुन दायरा हाम्रो देशभित्र आउँथ्यो त्यसमा दुई किसिमको बजेटरीभित्र पनि युएसएड थियो अनि बजेट बाहिरमा चाहिँ एनजिओ लेभलमा पनि युएसएड थियो। अब त्यो दुइटै एडले नेपालमा भलो काम गरेका थिएन, करप्सन बढाइदिएको थियो, नेताहरूलाई भ्रष्ट बनाइदिएको थियो। अनि जति पैसा बाहिरबाट आउँछ भोल्युम देखिन्छ, उन्नति र प्रगति चाहिँ केही पनि हुँदैन थियो। सबै 10% विषयमा प्रयोग हुन्थ्यो भने 90% कमिसनमा जान्थ्यो। त्यो हालत थियो र त्यो ठ्याक्कै अहिले रोकियो। अब बजेटमै पनि मलाई लाग्छ मेरो मोटो जानकारीमा करिब करिब 12-13 अरब बजेट अब बन्द हुने भयो। किन बजेटमा ठुलो अब घाटा हुने, किन पैसै नआए त अगाडि जाने भयो। त यस्तो जङ्चरमा राजाको यो वक्तव्य आएको छ। म चाहिँ मैले भन्न खोजेको चाहिँ अब राजा अहिले एज ए अपोजिसन नागरिकको हिसाबमा एज ए अपोजिसन विश्लेषण गर्दै अगाडि वक्तव्य राख्ने समय चाहिँ क्राइसिस, यो सिस्टममाथिको क्राइसिस, सिस्टमले देशमाथि ल्याएको क्राइसिसको एउटा बिन्दुमा राजाको वक्तव्य अगाडि आएको छ।
उहाँको कोणबाट हेर्दाखेरि एकदम राइट टाइममा उहाँको वक्तव्य आयो।
त्यो त उहाँको टाइम अथवा विपक्षीको हिसाबले हेर्ने हो भने राइट टाइममा वक्तव्य आएको छ। अब यसले के असर गर्छ, त्यसले असरकै सवालमा मलाई पनि अहिले के लाग्छ भने राजाको वक्तव्यले एउटा तरङ्ग चाहिँ ल्याएको छ। किन अहिले जति नेताहरूले त्यसको काउन्टरमा बोल्छन्, बाबुरामले बोले, माधवले बोले, प्रचण्डले बोले, अलिअलि घुमाएर प्रधानमन्त्रीले पनि बोले, अब एमालेका धेरै कार्यकर्ताहरूले बोले, त्यसले देशमा कुनै तरङ्ग ल्याएको छैन। बोले होला, दुई चारजनाले सुने, म चाहिँ त्यसप्रति राप्रपाका नजिकै राजावादीका नजिकै मान्छेहरूले केही काउन्टर पनि गरे, त्यो काउन्टरको पनि बोलीको पनि त्यसले देशमा कुनै थ्रिलिङ ल्याएको छैन। के थ्रिलिङ केले ल्याएको छ? राजाको वक्तव्यले ल्याएको छ। किन म एउटा इन्डिभिजुअली घरमा बसिराखेका मान्छेलाई अब देशभित्रका मात्रै होइन, देश बाहिर बसेका नेपालीहरूले पनि टेलिफोन गर्दै होइन आरकेजी अब के हुन्छ, म तरङ्गमा त्यसमा ठ्याक्कै अब राजाको वक्तव्य आयो, राजा आउँछ भन्ने पनि केही मान्छे छन्, सोध्छन्। अब केले भन्छन् अब के हुन्छ भने, के हुन्छको खुल्दुली गर्ने चाहिँ धेरै छन् प्रवासमा बस्नेहरूले सोध्ने चाहिँ।
हजुर, मुख्य कुरा भनेको चाहिँ उहाँको जुन वक्तव्य आयो र त्यो वक्तव्यमा भनिएका कुरा कि एउटा राष्ट्र र राष्ट्रियता जोगाउनका लागि हामीलाई साथ दिनुहोस् र अब के त्याग्नु पर्ने हो त मैले, म त्यसका लागि तयार छु हैन।
होइन,
मैले हजुरलाई एकैछिन रोकेर सोधेँ, उहाँले यसो भन्दै गर्दाखेरि नि जुन उहाँले खोज्नु भएको साथ हो, यहाँले भने जस्तो नेताहरूका विभिन्न प्रकारका प्रतिक्रिया आए, तर उहाँले खोजिरहेको जुन साथ नि उहाँले पाउने सम्भावना यहाँ देख्नुहुन्छ कि देख्नुहुन्न, देख्नुहुन्छ कि देख्नुहुन्न?
म त्यहाँ आउँदैछु।
र यहाँले कुनै बेला राजालाई साथ दिनुभयो हैन, यहाँ कुन जस्तो एमालेमा हुनुहुन्थ्यो, एमालेमा रहँदाकै अवस्थामा त्यहाँबाट राजालाई साथ दिएको व्यक्ति यहाँ हो। त्यसै गरी दलभित्र रहेका, विशेष गरी एमाले काङ्ग्रेस माओवादीभित्र रहेकाहरूले नि यहाँले कुनै बेला दिएको साथ जस्तै गरी राजालाई साथ दिन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, त्यसमा अलिकति
मैले अलि लामो प्रश्न गरेँ।
म सोच्याउँ, म एमालेमा हुँदैखेरि राजाकोलाई साथ दिन गएको होइन।
हजुर।
एमाले त्योभन्दा पहिले मलाई पार्टी सदस्य नरहने गरी निष्कासन गरेको थियो र एक वर्ष म स्वतन्त्र नागरिक थिएँ। स्वतन्त्र नागरिकको हिसाबमा राजाले मलाई जे सहयोग मागे मैले त्यो सहयोग दिन गएँ। त्यसलाई म त्यति मात्रै प्रश्न पार्न खोजेँ हुँ। अब त्यसले त्यो सहयोगले जे गर्नुपर्छ त्यस्तो गरेन। सहयोग दिन जाँदा राजाले जे भनेका थिए, अब अहिले आएर भन्ने हो भने राजाले मसित जे भनेका थिए वार्ता गर्नुपर्छ भन्ने मनसाय राखेर वार्ता पछाडि माओवादी समस्या हल गरेपछि चुनाव गर्नुपर्छ, दुईवटा कुरो थियो। माओवादीसँग वार्ता गर्नुपर्छ एक, वार्ता मार्फतै समस्याको समाधान हुन्छ, त्यो राजाले प्रश्न भनेको थिए मसित। त्यसपछि निर्वाचन गर्नुपर्छ, अनि निर्वाचनमा जुन पोलिटिकल पार्टीले जिम्मेवारी पाउँछ जनमतबाट त्यसलाई सत्ता बुझाउनुपर्छ। यी दुईवटा कुराको आधारमा मैले राजाले भनेको कुरो चाहिँ ठिकै होला, किन नेताहरूले अलिक धेरै ढाँटढुँट कुरो गर्थे, राजाले चाहिँ ढाँट्दैन नहोला भन्ने ठानेर त्यहाँ गइयो। तर राजाले त्यो भने बमोजिम गरेनन्, जति कुरो गरे पनि वार्तामा गएनन्। वार्तामै नगएपछि त चुनाव गर्न सक्ने ठाउँमा पुगेन, किन सबै विपक्षीहरू एक ठाउँमा मिले, विदेशीले पनि त्यही खेल खेले। अब राजाको पहुँचभन्दा विपक्षीको पहुँच बलियो भन्यो, जसो अन्तत अगाडि जानुपर्ने स्थिति आयो त्यतिखेरको कुरो। अब यतापट्टिको कुरोमा चाहिँ अहिले चाहिँ फर्केर आउने हो भने राजाको वक्तव्यले सबैभन्दा बेसी तरङ्ग ल्याएको छ। मैले अघि भन्दै थिएँ विदेशमा पनि स्वदेशमा पनि नेपालीहरूको बिचमा अब तरङ्ग कहाँ ल्याएको देखिँदैन अहिलेसम्म भने विदेशी शक्तिले यसबारेमा कुनै टिप्पणी गरेका छैनन्, अहिलेसम्म सुनिया छैन। चाहे इन्डिया भन्नुहोस्, चाहे चिन भनौँ अथवा अमेरिका भनौँ, कसैले पनि पक्ष अविपक्षमा बोलेका छैन। त्यो अलग पाटो छ, तर नेपालीहरूको बिचमा एउटा तरङ्ग ल्याएको छ। अब त्यसो हुँदा मलाई लाग्छ अब यो तरङ्ग मात्रै अगाडि आएर अगाडि केही नहुने हो भने अथवा जनताले साथ दिने, जनताले राजालाई साथ दिने भने त सडकमै आउने हो, किन भेटेर गएर नमस्कार भनेर त साथ हुँदैन। तर अहिले जति पनि देखिया छ मान्छेको मानसिकता, राजाले अहिले पनि काउन्टरमा जति बाबुरामहरूले बोले, राजाले भनेको विषयवस्तु र जुन आरोप छ त्यो आरोपमा कसैको खण्डन छैन। म चाहिँ अब विदेशी गएको कुरोलाई रोक्न सकेनौँ अथवा रोक्यौँ, अथवा विदेश गएकै छैनन्, अथवा देशमा भ्रष्टाचार भएकै छैन, अथवा गरिबी चर्किएकै छैन, अथवा त्यसलाई हामी यो मात्रामा चाहिँ सुधार्दैछौँ भन्ने कुरो त कसैबाट पनि आउँदैन। किन भ्रष्टाचार घट्दैछ मा चाहिँ, अथवा गरिबी घट्दैछ मा चाहिँ, अथवा विदेश जाने मान्छेहरूलाई हामीले स्वदेशमा ल्याउँदैछौँ, स्वदेशमा रोजगारी उत्पादन गर्दैछौँ, यो खण्डन कसैको आउँदैन।
त्यो कन्टेन्टमा प्रतिवाद गर्न सक्ने तागत देखिएन।
अनि त्यो उनीहरू गर्दैनन्। अनि तागत चाहिँ के हो भने राजाले आह्वान गर्यो भन्ने कुरोलाई, अथवा राजाले छटपटी देख्यो भन्ने कुरोलाई, अथवा राजाले सक्रियता देखाउन खोज्यो भन्ने कुरोलाई विरोध छ। आफ्नो कमीलाई सुधार्ने कुरोमा नेताहरू अहिलेसम्म लागेका छैनन् होला। अब कमी हुँदै नभएको भए मान्छे राजा मात्रै नभइकन आम मान्छेमा यो असन्तोष प्रेसबाट के देखिन्छ भने प्रेस को मेजोर पक्षले सत्ताले गणतन्त्र आएपछि गणतन्त्रको रूप देखाएन भन्ने कुरो सबैको छ, सबै प्रेसले एक स्वरले भनेको छ। हुँदै हुँदै प्रेसको एउटा पर्सेन्टेजले त गाली गलौजमै पुगेको छ। किन त्यो साह्रै राम्रो काम भएको त गाली गलौजमा प्रेस जाँदैन थियो। किन प्रेसले आफै चाहिँ देशको निर्माण गर्ने होइन, प्रेसले त जे भएको छ त्यही भन्ने हो। किन प्रेसले आफूले गरेर त उसले केही देखाउने विषय होइन, गरेको भएको कुरोलाई उसले व्याख्या गर्ने हो। त्यो व्याख्या गर्दा राम्रो नभेटाएपछि नराम्रोकै व्याख्या गर्ने भयो। अब त्यो कुरोलाई सुधार्ने कुरोमा सत्ता अगाडि आएको छैन। अब राजाले योभन्दा तरङ्ग अगाडि आएको छ, फेरि तरङ्ग मात्रै ले पनि अब देशको समाधान गर्दैन। अब अब मैले लाग्छ किन धेरैले मान्छेले के भन्छन्, राजाले यो कुरो किन बोल्यो भन्छन्। अब बोल्ने कुरोको पनि दुईवटा कुरो, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा योजनाका साथ यो कुरो बोल्या हो कि, एउटा तर्क त्यो हुनसक्छ। अब त्यो बिस्तारै निक्लिन्छ, राष्ट्रिय अन्तर्राष्ट्रियभित्र सम्बन्ध छ भन्ने मान्छे पनि केही छन्। त्यति मात्रै पनि देशका राजाबारी त राजाले बोलेपछि बुरुबुरु भएका छन् चाहिँ। अब त्यो राजाले बोल्ने बित्तिकै सडक कसरी तात्छ, किन सडक नताती त समाधान छैन। चाहिँ राजाले भनेको कुरो पनि सडक तात्नै पर्यो कि त यो अहिलेको सत्तासीनहरू सुध्रिन पनि सडक तात्नै पर्यो, किनभने नेताहरूले पनि आफै सुधार गर्ने कुरो गरेका छैनन्। यो अहिलेकै सिस्टममा, अहिलेकै संविधानमा जे कमी छ अनि अहिलेकै प्र्याक्टिसमा जे काममा कमी भइरहेको छ यसमा सुधार गरेर गणतन्त्रलाई नै अझ मजबुत जनमुखी बनाउने काम नेताहरूले गर्ने, त्यो पनि छटपटी देखिँदैन, चासो देखिँदैन, कुरो देखिँदैन। अब यतापट्टिमा चाहिँ त्यसको निम्ति पनि यदि गणतन्त्रलाई नै सुधार गर्ने हो भने पनि हामी सडकै तात्नुपर्ने अवस्था आएको छ। अनि यता राजाकै आह्वानलाई अगाडि जानु भनेको पनि सडक तात्ने स्थिति आएको छ। अब राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ समर्थन छ कि छैन त्यो पनि अहिले जसमा प्रश्न छैन। एउटा तर्क मलाई के लाग्छ भने राजा यो बिचमा 1-2 वर्ष देश विदेश खुब घुमेका छन् राजनीतिक उद्देश्यका साथ। इन्डियामै भन्ने हो भने भुटान गए, लखनऊ र गोरखपुर त अनगिन्ती रूपमा गएका छन्। त्यहाँ अलिअलि त्यहाँ धार्मिक उसमा अलिअलि गएका छन्, धार्मिक कामको निम्ति, धार्मिक कार्यको लागि, धेरै त राजनीतिक भेटघाटको निम्ति गएका छन्। त यो सबै भेटघाटबाट राजा त्यहाँ बाट आउने आश्वासनमा सग्लो राजा, सग्लो सार्वभौम देशको सार्वभौम शक्तिको रूपको राजा फर्काउने आश्वासन नपाएर म चाहिँ राजामा अनि होइन म देशभित्रै फर्किन्छु भने हो कि म चाहिँ किन मलाई के लाग्छ भने नेपालमा राजतन्त्र जन्मकालदेखि नै पृथ्वीनारायण शाहको पालादेखि नै उसको एउटा पाटो चाहिँ राष्ट्रवादी देशभक्त भएर हुँदै आएछ। किन पृथ्वीनारायण शाहले त्यतिखेर एकीकरण अभियानलाई गोर्खाको राजाको रूपबाट त्यो एकीकरणको प्रयास अगाडि नभएको भए हुन त एकीकरणको प्रयासमा आफ्नो राज्यलाई विस्तार गर्ने कुरै हो एकीकरण, त्यही कुरोले नै राष्ट्रवादी काम ल्यायो। म चाहिँ यो जोगी हुन म चाहिँ एकदम म चाहिँ त्यो शासक नभइकन साधु हुनको निम्ति एकीकरण गरेर त होइन, बृहत अझ ठुलो राजा हुनै गरे हो। त अझ ठुलो राजा हुने कुरोले देशलाई एकीकरण गर्ने कुरो, देशलाई टिकाउने कुरो अथवा हुँदै हुँदै पछि आएर नेपालको नाम रहने कुरोसँग यो जोडिँदै आयो। त्यहाँदेखि यताका राजाहरू त्रिभुवनमा 7 सालमा त्रिभुवनलाई इन्डिया जाँदा पनि इन्डियनहरूले इन्डियाकै राष्ट्रपति बन र नेपाललाई इन्डियामा मिलाउँ भन्ने प्रस्ताव राख्दा पनि त्रिभुवन नमानेको भन्ने ऐतिहासिक चर्चा अहिले पनि सुन्नमा आउँछ। अब पछि 17 सालमा पनि राजा महेन्द्रको चाहिँ अभियान यतापट्टि डेमोक्रेसी खाएको छ, अर्कातिर राष्ट्रियता म प्रवर्धन गर्छु भनेर उनी अगाडि आए र अर्थतन्त्रमा केही हदसम्मको सुधार पहिलेको भन्दा राम्रो भएर आएको थियो। किन त्यतिखेर देशमा यो प्रशासनिक युनिट पनि नयाँ थिएन। त्यतिखेर 75 जिल्ला 14 अञ्चलमा चाहिँ पछि गएर त्यहाँ क्षेत्रीय अवस्थाहरूको समेतमा लेखाजोखा गर्दै नेपाली सिक्का, नेपालको बाटो पूर्व पश्चिम चाहिँ राजमार्ग, चिनसँगको कोदारी मार्ग जस्ता बाटाहरूको प्रस्केषण त्यो कालमा भयो, जसले गर्दा आफ्नै भूमिबाट राजधानी आउन सकिने अवस्था रह्यो। आफ्नै सिक्का आफ्नै पैसामा बन्द व्यापार गर्न सकिने अवस्था आयो। अनि सडक यातायात पनि पहिलेको भन्दा सञ्जाल, भाषाकै रूपले पनि भन्ने हो भने नेपाली भाषा देशव्यापी रूपमा अगाडि आउने स्थिति आयो। चाहिँ त्यो पक्ष महेन्द्रको राम्रो भयो, तर त्यसको नेगेटिभ पक्ष के हो भने त्यसले देखिएको जुन डेमोक्रेसी थियो अथवा पार्टीमा आबद्ध हुन पाउने जुन चिन्तन थियो त्यो चाहिँ रोकियो। यही बदनाम चाहिँ राजाको हो। तर त्यति भएर पनि त्यो राष्ट्रवादी धारको एउटा पक्ष त समाइदिया थियो त्यतिखेर राजा महेन्द्रकै पालामा पनि। अब वीरेन्द्रकै पालामा पनि आइसकेपछि शान्ति सूत्रको प्रस्ताव अगाडि राखेर अरू ठुला शक्ति राष्ट्रहरूले हामी देशमा थिचोमिचो नगरून् र हाम्रो भूमिबाट छिमेकीसँग पनि थिचोमिचो गर्न दिन्नौँ भन्ने शान्ति सूत्रको प्रस्ताव त्यो राष्ट्रवादी सोचकै साथ यतापट्टि त्यो सोच राखेर देशमा निर्दलीय सिस्टम चलाउने त कुरो छँदै थियो।
निर्दलीय सिस्टम चलाउँदा पनि राष्ट्र बचाउने कुरो वीरेन्द्रको पालामा पनि आयो। त्यति मात्रै नभएर पछि गएर पञ्चायत हटाउने आन्दोलन 46 सालमा चल्दा इन्डियनहरू नेताहरू समेत यहाँ आएर पञ्चायत हटाउने कुरोमा भाषणै गरेर गणेश मान्छेको घरमा चाहिँ एउटा ठुलो बृहत आमसभा नै भयो। म चाहिँ एकातिर त्यो भएर पञ्चायत हटाउन इन्डियनसम्मको दबाब, भारतीय दबाब पनि अगाडि आउने, अर्कातिर दरबारतिर भित्री भित्री कुरो चलाएर यदि हामीले भने या तिनवटा कुरा दिन्छौँ, जलस्रोतको सवाल, सेनाको सवाल, विदेश नीतिको सवाल चाहिँ हाम्रो खुसी दिन्छौँ भने पञ्चायत नै टिकाउने कुरो प्रबन्ध हामी गर्छौँ भन्ने प्रस्ताव पनि भित्रबाट पठाउने। त्यही पठाउँदाखेरि राजा वीरेन्द्रले अब यो रूपमा तिनवटा कुरो चाहिँ इन्डियाले दिएर त हामी सार्वभौम होइन, त्यतिखेरको भुटानभन्दा पनि तल हामी जान्छौँ, यस्तो हुनुभन्दा त म प्रतिबन्धमा राखेका देशभित्रकै बहुदलीय नेताहरूसँग कुरो गरेर बहुदलीय दिएर नेपालीहरूसँग सहकार्य गर्छु भन्ने एउटा अलिक दीर्घ सोचले म चाहिँ अलिक दूरदृष्टि राखेर वीरेन्द्रले आन्दोलनकारी हामीलाई बोलाए। र मलाई लाग्छ त्यतिखेर नेपाली काङ्ग्रेसबाट कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, अब वामपन्थी क्षेत्रबाट साना प्रधान र म, हामी चारजना दरबारमा गएर वार्ता गरेर 46 साल चैत 26 गते देशमा निर्दलीय व्यवस्था हट्यो र बहुदलीय व्यवस्था सुरु भयो। अब बहुदलीय व्यवस्था सुरु भएपछि भट्टराईजी अन्तरिम प्रधानमन्त्री बन्नुभयो र 47 सालमै नयाँ संविधान आयो, जुन संविधानको आधारमा चाहिँ 48 सालमा नयाँ निर्वाचनै भयो। बहुदलीय, पूर्ण बहुदलीय व्यवस्थामा राजा संवैधानिक भएर अगाडि आए। त्यहाँ पनि एउटा राष्ट्रवादी सोच थियो। अब अहिले पछाडि आएर बिस्तारै त्यो बहुदल आइसकेपछि के हो भने नेताहरूको कुमा पनि कुबुद्धि आउँदै आयो। मा चाहिँ बहुदल त आयो, बहुदल आएपछि शासक त नेताहरू भए, नेताहरूको सद्बुद्धि आएन। बहुदलीय व्यवस्थाले उन्नति गर्ने काममा भन्दा पनि त्यहाँ पनि कमाउ क्षेत्र सुरु भयो। अनि राजा पनि यो कमाउ क्षेत्रलाई आधार बनाउँदै माओवादी द्वन्द्व समेत आइसकेपछि राजा पनि गणतन्त्रको बाटो, के डेमोक्रेसीको बाटोबाट अलिक डिरेल हुँदै गए। अब त्यो डिरेल हुँदै गइसकेपछि फेरि पछि इन्डियासँग टसल बढ्न थाल्यो। त्यो टसलमा पनि राजा पछि वीरेन्द्र ज्ञानेन्द्र आइसकेपछि पनि कुरो नमिलेर अन्त्यमा चाहिँ राजा झुकेर अगाडि जानुभन्दा बरु म नागरिकै हुन्छु भन्न ठाउँमा उनी पुगेर देशभित्र बसे। चाहिँ यो राष्ट्रवादीपन मैले एउटा चित्रण गर्न खोजेँ, दरबारमा एउटा राष्ट्रवादीपन चाहिँ अगाडि आयो। त अब अहिले हुनसक्छ विदेशीहरूले जुन चलखेलमा गणतन्त्र ल्याइयो, गणतन्त्र ल्याइसकेपछि अनि सायद बिना कारण गणतन्त्र ल्याइएको थिएन, अनि बिना कारण फेरि राजतन्त्र ल्याउन पनि विदेशीहरू तयार भएनन् कि। अब त्यो नभएपछि राजाले अब जनताकै नाउँमा आह्वान गर्छु, देश सङ्कटमा आयो, मा चाहिँ अब मलाई साथ दिनुहोस् भनेर उनले भनेका छन्। अब त्यो भनेकै आधारमा यो विदेशीको साथ भन्दा पनि जनताको साथ खोज्या हो, एउटा अर्थ निक्लिन्छ
मैले यहाँले पृष्ठभूमि सहितको जो कुरा राख्नुभयो होइन, मैले यसैमा सोधेँ कि जस्तो कतिपयले के भन्छन् भने राजा ज्ञानेन्द्र शाहको जुन वक्तव्य आयो साथका लागि भनेर, देशमा राज संस्था फर्कने हो भनेदेखि नि काङ्ग्रेस, एमाले, माओवादी मध्ये कुनै एउटा दलले या ती मध्ये कुनै दुईवटा दलले राजालाई साथ दिनुपर्छ, या होइन भनेदेखि त्यहाँभित्रै नै त्यो फुटको अवस्था आएर भए पनि राजालाई साथ दिने अवस्था भयो भनेदेखि राज संस्था फर्किन्छ, नभए चाहिँ त्योभन्दा बाहिरका जति पनि दलहरू छन् या समूहहरू छन् उनीहरूको बलमा देशमा राज संस्था फर्कँदैन भन्छन् नि, तपाईँलाई के लाग्छ?
होइन। म त्यसैमा आउँदैछु। भन्छ अब देशमा अब राजाले आह्वान गरे, अब एउटा तर्क गरौँ कि विदेशीसँग नमिलिकन देशवासीलाई नै भर परेर राजाले आह्वान गरे, एकछिन मान्यौँ। यसो हो भने पनि राजा कसरी आउने? त्यो आउँदा आउँदा कि त हिजो 63 भन्दा ठुलो मास सडकमा आउनु पर्यो, किन देशमा सडकमा आउन सक्ने सम्भावनाको अवस्था त देशमा छ, किन असन्तोष छ। अब आउँछ कि आउँदैन त्यो अर्को कुरो हो। त्यो कि त्यो प्रक्रिया आउनु पर्यो कि त देशभित्रकै नेताहरूले मा चाहिँ अब राजा दुई नेताहरूले दुईवटा काम गर्न सक्छन्। एउटा यही अहिलेकै सिस्टममा सुधार गर्न सक्छन्, अथवा अहिलेकै सिस्टममा सुधार गरेर राजतन्त्र फर्काउन सक्छन् चाहिँ कि त्यो त एउटा बाटो आउनु पर्यो। त यी दुइटै देखिया छैन। नेताहरूको रियाक्सनले र उनीहरूको चुपचापले पनि अहिलेसम्मको गतिविधिमा यिनै दलले राजा फर्काउँछन् भन्ने ठाउँ देखिँदैन। अनि उनीहरूले यिनैले फेरि यही सिस्टममा सुधार गर्छन् त्यो कुरो पनि देखिँदैन। र अब यी दुइटै कुरोको निम्ति सडक नै मञ्च अगाडि आउन सक्छ। अब एउटा पक्ष भयो। मैले अर्को पक्ष के देखाएको छु भने काहीँ यो विदेशी सहितको एउटा लामो डिजाइन, मैले अघि भनेको तर्कभन्दा फरकमा चाहिँ अब के हुनसक्छ भन्दा देशमा भ्रष्टाचारले गाँज्यो, दुइटै हाम्रा छिमेकीको निम्ति नेपालको शासन व्यवस्था भरपर्दो भएन। किन जे शासन व्यवस्था भने त जे भनिन्छ त्यो कुरो लागू हुनुपर्छ। अब भारतसँग नेपालको जुन कमिटमेन्ट होला, समझदारी होला, यो गर्छु यो गर्दिनँ, अब आज भनेको कुरो त लाग्नु पऱ्यो भोलि। यहाँ त आज एउटा कुरो गरिन्छ, भोलिपल्ट अर्को कुरो गरिन्छ। अब चाइनाको पनि त्यही स्थिति छ, अमेरिकनको पनि त्यही स्थिति छ। मा चाहिँ यी सारा कुरोले गर्दा मा चाहिँ अब छिमेकीहरू पनि यहाँ अहिलेको शासन व्यवस्थाको शासनमा जुन छ हाम्रो मित्रवत भएन अथवा एउटा विश्वासिलो भएन, भरपर्दो भएन। अमेरिका पनि गैर भुटानीलाई भुटानी बनाएर थुप्रै मान्छे भ्रष्टाचार गरेर विदेश पठाइयो, त्यो उनीहरूको निम्ति पनि खतरा बनाएको छ। अनि अब अहिले कति मानिसहरू चाहिँ यो गैर आप्रवासी भएर गैर कानुनी बाटोबाट अमेरिका जाने लहर चलेको छ। यी सारा कुरोलाई रोकथाम यहाँबाट हुन सकेका छैन। यही कुरोले गर्दाखेरि अब विदेशीहरू सबै मिलेर चाहिँ अब एउटा नयाँ लहर ल्याउन कोसिस गरे भने अर्को कुरो हुने भयो। त्यसले त के गर्यो भने यहाँ ड्रास्टिकै चेन्ज ल्याउन सक्ने भयो, कि त राजा ल्याउने भयो। अब यदि राजा नल्याउने हुँदा अर्को एउटा सम्भावना के छ भने राष्ट्रपतीय पद्धतिलाई योभन्दा बलियो बनाएर भ्रष्ट नेताहरूलाई कारवाही गर्ने अनि देशमा राजनीतिक उच्छृङ्खला जति छ चाहिँ अब भनौँ न अहिले त कर्मचारी पनि पार्टीका, अनि शिक्षक पनि पार्टीका, अनि प्रोफेसर जम्मै पार्टीका हुँदै हुँदै डाक्टर, वकिल, न्यायालय सबै पार्टीका प्रभावमा भएपछि शासन त एकदम त्यसले त्यहाँ त्यो व्यवस्थापन भने चाहिँ व्यवसायी रूपले नभएर राजनीतिक इच्छा अनुसार जस्तो अहिले न्यायालयकै कुरो गर्ने हो भने न्यायालयले स्वतन्त्र न्याय दिन्छ भन्ने मान्छेहरूको सङ्ख्या घट्दो छ। चाहिँ होइन यो त पार्टीगत निर्णय हुन्छ भन्ने मनसाय चाहिँ बढ्दो छ। यस्तो अवस्था छ। त यस्तो अवस्थामा अब म चाहिँ यहाँ राजाको वक्तव्य दिने बित्तिकै उथल पुथल एउटा चिन्तनमा त भएको छ, सडकमा भएको छैन। यदि जनताले साथ दिएनन् भने अब मलाई लाग्दैन म चाहिँ राजाको वक्तव्यले पनि अर्थ राख्दैन।
दलभित्रैका अघि मैले जो तीनवटा दलको नाम लिएँ, नेपाली काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, होइन, यी दलभित्रैका नेताहरूले कुनै तहका के नेताहरूले साथ दिने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
होइन, अहिलेसम्म देखा परेको छैन। किन अहिलेसम्म देशमा के छ भने गणतन्त्र र राजतन्त्रको जुन माहौल आयो भने यदि अहिलेसम्मको माहौल भन्यो भने ठुलो सङ्ख्या गणतन्त्र नै मान्ने जनसङ्ख्या देशभित्र छ। चाहिँ होला हिजोको भन्दा अलिक हिजो 63 सालभन्दा राजतन्त्र मान्ने सङ्ख्या अलिकति बढेको छ। त्यत्तिकै भरमा राजतन्त्र फर्किने अवस्था छैन। कि त सडक तात्नु नयाँ इस्युमा अगाडि आउनु पर्यो। अहिले देशमा भन्ने हो भने जतिसुकै नेताहरू भ्रष्ट भए भने पनि म चाहिँ गणतन्त्र अनपपुलर छैन, मैले अहिले पनि देखेँ। अब त्यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले अगाडि लिएर आयो। अब लिएर आएर मान्छे आन्दोलित भए, किन यो सरकारले चाहिँ केही गर्दै गरेन भनेर सडकमा मान्छे आए भने सायद सडकले निर्णय गर्दाखेरि त धेरै कुरो विश्लेषण गर्दैन। सडक जस्तो बङ्गलादेशमै पनि चुनिएको सरकार 6 महिना भएको थिएन, दुई त्यहाँ ल्याएको थियो, मान्छे भिड उठेपछि त फालिदियो। मान्छे अब यहीँ पनि हिजो पञ्चायत पनि चुनाव भरै टिकिया थियो, त्योभन्दा पछाडि राजाको शासन पनि शासनको बेला पनि देशमा चुनाव भरै अगाडि आएको थियो। अनि राजा आइसकेपछि सडकै तातेपछि त गणतन्त्रै आउने, राजतन्त्रै हटाउने कुरोमा पुग्यो। किन मुभ अगाडि आइसकेपछि त्यसले एउटा नयाँ निर्णय लिन्छ। अब अहिलेसम्म सडक तरङ्ग आएको छ, तातिया छैन। अब तात्नै सक्दैन, सडकै जाग्दैन भन्न पनि सकिँदैन, किन मान्छे आक्रोशित छन्। मान्छे तलदेखि माथिसम्म देश विदेशदेखि बाहिरसम्मका नेपालीहरूको बिचमा एउटा आक्रोश छ। चाहिँ त त्यो आक्रोश सडकमा होइन, मनमनमा मात्रै छ। चाहिँ त्यही भएको हुनाले म चाहिँ सडक तात्ने सम्भावना भएको, सडक तातिन सकेका अवस्था छ।
हजुर,
अब सडक नतातेसम्म त्यसमा केही परिवर्तन हुँदैन।
आन्तरिक योजना या बाह्य योजना, कुनै योजना अन्तर्गत यदि हो रहेछ भने भन्ने जुन यहाँले शब्द अघि प्रयोग गर्नुभएको थियो, मैले यसैमा यहाँलाई जोडेर सोधेँ। जस्तो कतिपयले चाहिँ आशंका के मान्छेहरूको यो योजना यसरी बनिरह होला कि कोही प्रचण्ड पनि कुनै ढङ्गले अहिले चाहिँ प्रतिवाद नै राजाको त्यो अभिव्यक्तिको या अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले नै प्रतिवाद नै राजाको यो वक्तव्यको, तर भित्री रूपमा उनीहरूकै कुनै प्रकारको त्यो साँठगाँठ केही पो छ कि भनेर पनि मान्छेहरूले आशंका गर्छन्। र यो आशंकामा एउटा बल पुर्याउने कुरा यसो पछाडि फर्किएर हेर्ने हो भने जस्तो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई उहाँकै पार्टी नेकपा एमालेमा केन्द्रीय सदस्य रहेका त्यति बेलाका दुर्गा प्रसाई जो त्यहाँबाट पछि बाहिरिनु भयो र राजासँग भेट्नुभयो, युवराजसँग उहाँका छोरासँग भेट्नुभयो र त्यो भेट चाहिँ मैले उहाँले भन्ने हजुरबा शब्द के मैले हजुरबाले भनेर मैले भेट्या भनेर उहाँले त्यो भन्नुभएको थियो होइन। हो, यसलाई फर्किएर पनि मान्छेले न कता कता यी नेताहरूकै केही पो हो कि त्यो माहौल बनाउनका लागि चाहिँ यसरी पो उचाले किन भनेर यस्तो पनि आशंका गर्छन्। तपाईँ केलाई त्यस्तो शङ्का लाग्छ, आशंका गर्नुहुन्छ?
अब यिनीहरू नै दोहोरो रोल खेले नेताले किन कस्तो हुन्छ भने शासन मैले देखेँ 63को शासन बेलामा राजा बाहिर आक्रोश हुँदा पनि राजा ढुक्क थिए। चाहिँ त्यो शासनमा बसी धेरै कुरो थाहा हुँदैन कि बाहिरमा चाहिँ साँच्चीकै बामा आक्रोश आयो अथवा राजतन्त्रप्रतिको मान्छेको अनास्था अलिक बढ्न थाल्यो, मा चाहिँ युवा पिँढी चाहिँ हामीबाट अलिक पर भयो भन्ने फिलिङ यदि ज्ञानेन्द्रमा त्यतिखेर राजा हुँदा भएको भए उनी प्रधानमन्त्री हुन पनि आइपुग्दैन थिए। प्रधानमन्त्री भएर आएर पनि त्यसलाई कसरी बचाउ गर्ने, वार्तामा कसरी जाने भन्ने कुरो सोचे त्यो हुन सकेन। भन्छ त्यस कारण अहिले पनि नेताहरूलाई त्यो लागेको छैन। चाहिँ साँच्चैकै देशमा हामीसँग सङ्कट आयो भन्ने भन्दा पनि अहिले पनि काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू गणतन्त्र बलियो छ, यो गणतन्त्र बलियो भएपछि हाम्रो शासन पनि बलियो छ भन्छन्। शासन र गणतन्त्र एउटै हो चाहिँ भन्न गाह्रो छ, किन गणतन्त्र अलिक ठुलो कुरो हो, शासन चाहिँ अलिक त्यो कस्तो यिनीहरूको शासन चाहिँ त्यो क्षुद्र भयो क्या, चाहिँ एकदम निश्चित निजी स्वार्थमा डुबेको शासन भयो। त्यो भएको हुनाले उनीहरूको जनताको आकर्षण ल्याउन सकेका छैन। र यिनीहरू त्यो दोहोरो रोल खेलेर राजालाई पनि चाहिँ भित्र ल्याउन सक्ने स्थिति आएको भए त यति राजाको वक्तव्य यति आइरहनु पर्ने अवस्था पनि आउँदैन थियो। अब ती भन्नु न, राजा त हिजोको शासकै हो नि। अब विद्यादेवी भण्डारीलाई सेनाको गार्ड दिएको छ, अब राजालाई त सशस्त्र पुलिसको डिएसपीको गार्ड दिएको छ। म चाहिँ त्यो हर कुरोमा राज्यले समान न्याय नगर्ने, म चाहिँ यी भनौँ न कीर्तिनिधि विष्ट मर्दाखेरि चाहिँ शोकै दिनु नपर्ने, मरिचमान मर्दाखेरि शोकै दिनु नपर्ने। आखिर प्रधानमन्त्रीको हिसाबले त भन्ने हो भने उनी र सुशील कोइराला अथवा अहिले बहुदलीयवादी प्रधानमन्त्रीमा के फरक छ? प्रधानमन्त्री नै भएको हुनुहुन्थ्यो। आफ्नो आफ्नो सिस्टममा आफ्नो आफ्नो बेलामा कुनै एउटा पार्टीबाट कोही अर्को पार्टीबाट कोही पञ्चायतबाट आखिर प्रधानमन्त्री त भएकै थिए। मर्दा पनि त्यो आक्रोशमा चाहिँ अब एउटा समानता नराख्ने, विभेद मात्रै राख्ने नेताहरूको त अहिले पनि बिगबिगी छ। त्यही भएर एउटा कर्मचारीको निम्ति चाहिँ अब रसाकसी गरेर त्यसलाई हटाएर अर्को आफ्नो मान्छे भर्ती गर्नको निम्ति ज्यान फालेका छन्। चाहिँ अब कार्यकर्ता प्रिय, विज्ञ मान्छेको प्रियता नहुने सिस्टम अगाडि आएछ। अब धेरैले भन्छन् यो गणतन्त्रको शासन होइन, नेतातन्त्रको शासन हो, नेतातन्त्रकै शासन अगाडि आएछ। त यस्तो बेलामा यी नेताहरूबाट समाधान खोजिन्छ जस्तो मलाई लाग्दैन। म चाहिँ अब त्यो भनेको मतलब चाहिँ जनता जागे भने त दुईवटा खालको समाधान हुन्छ कि राष्ट्रपति पद्धतिमा सेना समेत लागेर अब यी नेताहरूमाथि कारवाही परेर गणतन्त्रै पनि टिक्न सक्छ देशमा। किन राजतन्त्रभन्दा गणतन्त्रै पपुलर छ अहिलेसम्म पनि। गणतन्त्रमै सुधार आएर यी नेता कारवाही पर्ने र राष्ट्रपतीय पद्धति देशमा आउने, सानो प्रशासन बन्ने अनि यो सङ्घीयता धर्मनिरपेक्षता हट्ने जस्ता कुराहरू पनि हुनसक्छ एउटा परिकल्पना। अर्को परिकल्पना भनेको साँच्चीकै सडक तात्यो भने अब राजाले हिजो गरेको कुरो त बिर्सिँदै आए मान्छेले। अब अहिले आउँदाखेरि चाहिँ यी नेता बन्न त अहिलेको 18 वर्षमा त राजाले केही गरेको छैन।
म चाहिँ 18 वर्ष केही नगर्ने र अहिले 25-26 वर्षको मान्छेले त राजाको हिजोको शासन पनि देखाएको छैन। अब राजा बिस्तारै चाहिँ ती युवाहरूको निम्ति अहिलेको 25-26 वर्षको नेताको निम्ति आइकन पनि बन्न सक्छन्, चाहिँ सबभन्दा प्यारो मान्छे पनि बन्न सक्छन्। त्यस्तो स्थिति आयो राजतन्त्र पनि फर्किन सक्छ। त्यसको निर्णय पनि सडकले नै गर्छ, बिना सडक यो कुरो हुन सक्दैन। अब अहिले मलाई लाग्छ वक्तव्यमा बाबुरामको वक्तव्य पनि आएछ, माधव प्रचण्डको वक्तव्य पनि आएछ, वामदेवको पनि वक्तव्य आएछ। त्यसले खासै तरङ्ग दिएको छैन। तरङ्ग त राजाकै एउटा वक्तव्यले देश विदेशमा तरङ्ग ल्याएछ। त तरङ्ग मात्रै ल्याएर पनि केही हुँदैन। टाइँ टाइँ फिसमा चाहिँ सडक तात्यो भने के हुन्छ? सडक तात्नको लागि अब राजाकै पहुँच कति हुन्छ? किन राजावादीहरूको पहुँच त्यसरी एकदम लिमिटेड पहुँच छ। म चाहिँ अब राजाकै पहुँच पनि अब आफन्तहरूलाई मात्रै भेला पार्ने हो। जस्तो अहिले पोखरामा गएर जम्मै हिजोका राजकाजका आफन्तहरू जम्मै भेला भएर बसेका छन्। म चाहिँ अब त्यसैले मात्रै त आन्दोलन हुँदैन। म चाहिँ त्यो स्थिति आएको छ। त्यस कारण मलाई लाग्छ देश अप्ठ्यारोमा, देश अप्ठ्यारो होइन, यो सिस्टम अप्ठ्यारोमा छ।
यो जस्तो व्यवस्थाका सवालमा नि कहिले प्रचण्डले प्रधानमन्त्री ओलीलाई कुनै ढङ्गको आरोप लगाउने, कहिले प्रधानमन्त्री ओलीले प्रचण्डलाई कुनै ढङ्गको आरोप लगाउने र त्यसमा राजाको विषय कता कताबाट यसो उठाएर त्यो देखिन्छ कि बेला बखत। यहाँलाई के लाग्छ, प्रचण्ड र प्रधानमन्त्री ओली दुवै नेता, दुईजना नेताको मात्रै कुरा गर्ने, उहाँहरू गणतन्त्रका प्रति उत्तिकै प्रतिबद्ध हुनुहुन्छ या तुलनात्मक रूपमा तलमाथि केही देख्नुहुन्छ?
होइन, त्यो तपाईँले भन्दा त मलाई लाग्छ अहिलेका कुनै पनि नेता मुखले जति गणतन्त्रवादी भन्छन् मनदेखिको गणतन्त्रवादी छैनन्। त्यस अर्थमा जम्मै स्वार्थी छन्। गणतन्त्रको नाउँमा सत्तामा जाने, कमाई खाने, राज्य लुटेर कमाई खाने भन्दा प्रतिको सोचले नभए 18 वर्षको गणतन्त्रको शासन आउँदा देशमा हिजोको भन्दा करप्सन घट्नु पर्थ्यो, गरिबी घट्नु, अरू धेरै मसिना कुराहरूमा चाहिँ अब के भन्यो भने इन्डिभिजुअल रूपले अब ओलीजीले आफ्नो निर्वाचन क्षेत्रमा एउटा बिग टावर अरबौँ लाएर बनाउनु भयो। अब यो प्रगति नै भन्ने हो भने त प्रगति भयो, त त्यसले जनताको हित त गरेन। किन जनताको त्यहाँको सुख सैल अथवा त्यहाँको जनताको आपद विपद एउटा हस्पिटल जस्तो मात्रै खोलिदिएको भए त्यसले केही न केही राहत दिन्थ्यो। त्यो काम त गर्न कोही पनि लागेनन्। अब पहाडमा गएर पचासौँ लाख खर्च गरेर जन्मोत्सव मनाए। म चाहिँ त्यसले जन्मोत्सव मनाएको एउटा व्यक्तिले एउटा संस्थामा पुगेको प्रधानमन्त्रीले जन्मोत्सवै किन मनाइस् भन्न पनि गाह्रो। त त्यसले जनतालाई के फाइदा दियो? पैसा मात्रै दुरुपयोग भयो। त्यो 50 लाखले एउटा स्कुल चलाइदिए भए त हुन्थ्यो। यो सोचमा त उनीहरू आएनन्। अब यही भएको हुनाले मलाई के लाग्छ भने अब यिनीहरू जति गरे पनि जनताको हितमा उनीहरू जाँदैनन्। जनताको हितमा नगएपछि त देशले प्रगति त गरेन र गर्दैन पनि। अब यसलाई चाहिँ उनीहरूलाई लाग्यो के छ भने अब जति गरे पनि हामीले राम्रै काम गरेका छौँ, म चाहिँ हाम्रो गणतन्त्र अगाडि जाँदैन भन्ने लाग्नुभन्दा प्रतिर उनीहरूलाई अर्को लगाइ छैन, त्यस कारण परिवर्तन आउँदैन। त्यसैले यस्तै सोचाइले देशमा विद्रोह लिएर आउने हो। अब विद्रोह सुरु भइसकेपछि साँच्चीकै विद्रोह हो भने कस्तो शासन आउँछ त अहिले अन्दाज गर्न सकिँदैन। जस्तै बङ्गलादेशमा भनौँ न विद्रोह भएर जुन शासन आयो त्यो पनि त्यहाँको अनुकूल शासन आएको छैन। अफगानिस्तानमा विद्रोह भयो, त्यहाँ पनि त्यहाँदेखि तहस नहस भएर अगाडि आएको छ। विद्रोह त विद्रोही भएको म चाहिँ अब यहाँ पनि गणतन्त्र आयो, राम्रो कुरो हो गणतन्त्र, तर गणतन्त्र आएपछि फेरि देश सम्हालिएन, गरिबीमा चाहिँ हटेन, म चाहिँ शान्ति अमन चयन कायम भएन, नेताहरू सब भ्रष्ट भए। म चाहिँ अनि गणतन्त्रवादी हुन्छन् यहाँले भने जस्तै अब मुखले गणतन्त्रको व्याख्या गर्न छोड्दैनन्, तर एकले अर्कालाई आरोप लगाउँदा ऊ राजावादी हो, ऊ राजावादी हो भन्छन्। म चाहिँ अब त्यसको मतलब के छ भने उनीहरूको भित्री आत्मा त्यो गणतन्त्रवादी नेता जस्तो भएर जनतामा समर्पित हुने छैन, दाउपेच गरेर खानेछ। म चाहिँ जस्तो पहिले हिजो माओवादी युद्ध चलेकै बेलामा माओवादीलाई प्रयोग गर्दै सत्तामा जान काङ्ग्रेसले पनि त्यही गर्यो, एमाले पनि त्यही गर्यो। उसलाई चल्दै पछि गएर उनीहरू माओवादीसँग वार्ता गर्दै राजाको शासन चल्ने नाउँमा आफ्नै देशको प्रशासनमा बमबार्डिङ गर्न निर्देशन गिरिजा समेतले दिए भन्ने कुरो भएर पछाडि आएछ। अब त्यसरी त्यहाँ गर्नको निम्ति माधवहरू समेतले शासन पल्टाउनको लागि मा चाहिँ सेना माथि हमला गर्ने योजना बनाउँदै अगाडि आएछन्। भने यसरी त्यो सिस्टमको घात, शान्ति सुरक्षाको घात गर्ने कुरोमा त उनीहरू पहिलेदेखि नै लागेका छन्।
आफू सत्तामा जाने स्वार्थको निम्ति त्यसो गर्दै आएछन् भने अहिले पनि त्यही गर्दै आएछन्। त्यस कारण यिनीहरूबाट चाहिँ मलाई लाग्दैन कि शान्ति सुरक्षा कायम गरेर देशलाई सुरक्षित रूपले अगाडिको बाटोमा लान सक्ने खालका नेतृत्व देशमा आएन।
यहाँलाई अघि मैले जो दुईजना नेताको नाम लिएँ, प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, होइन, उहाँहरूमध्ये नि मान्छेहरूको आशंका, अरूका प्रति नि आशंका छ, विशेष गरी त्यो राजालाई देखाएर भन्नु न आरोप प्रत्यारोप चाहिँ उहाँहरूले एकले अर्कालाई अलिक बढी नै गरिरहनु भएको हुन्छ कि, त्यो भएर राज संस्थाको एजेन्डामा उस्तै अनुकूल मौका आयो भनेदेखि फड्के हान्न सक्छन् भनेर जो भन्छन् नि, हो त्यो चाहिँ लाग्छ कि लाग्दैन?
हजुर, त्यो तपाईँले ठिकै कुरो सुन्नु न, सत्ता पाउने भयो भने यी दुईटा मात्रै नभएर अब हाम्रो शेरबहादुर पनि त्यो थप्नै पर्छ, तिनैजना, यी तिनैजनाले आफू प्रधानमन्त्री पाउने हो भने जे पनि गर्छन्।
जस्तो कतिले प्रचण्डलाई भन्छन्, कतिले ओलीलाई भन्छन् कि
यसमा यिनीलाई कुनै आइडियोलोजी छैन के।
अलि सङ्कटमा पर्दै गयो भनेदेखि राज संस्था स्वीकारेर आफू प्रधानमन्त्री बन्ने।
अहिले नै यो पनि एउटा स्थिति हो। राजाको कुरो आउने र विदेशीको चाप अलिकति बढ्दै गयो भने हामी नै राजा बोक्छौँ भनेर प्रधानमन्त्री हुन लाम लागेर यिनीहरू जान्छन्, निवेदन दिएर यिनीहरू जान्छन्। त्यो संस्कार त यिनीहरूको हिजो निवेदन दिएर प्रधानमन्त्री बन्न त माधव गएकै कुरो हो हिजो। अब अहिले पनि सङ्कट बढ्दै आयो भने लाम लागेर तिन चारजना नै म प्रधानमन्त्री भन्न जान्छन्, किन सत्ता भनेपछि यिनीहरूलाई त्यति प्रिय छ, जनताको हित छैन। त्यस कारण अब अहिले त ठ्याक्कै भोलि नै गर्छन् भन्न त सकिँदैन, तर उनीहरूको भित्री मन भन्या त्यो सत्तापति जस्तो अहिले प्रचण्ड 32 सिट छ, उनी प्रधानमन्त्री हुन यति लालायित छन्, जम्मा पार्लियामेन्टले आएको छ 32 सिट। अनि 32 सिटमा आएपछि त संसदीय व्यवस्थामा आएपछि त चुपै लागेर बस्ने हो नि, किन उसले विपक्षीको भूमिका निभाउँदै अगाडि जाने हो। अब अहिले सरकारबाट हटिसकेपछि अब अन्याय त मलाई लाग्छ होला, आकल झुकल मान्छेलाई फकाउने लडाउने काम त ओलीले गरे होलान्। त संसदीय परिवेशमा भन्ने हो भने प्रचण्ड प्रधानमन्त्री हुने त हैसियतै होइन। उसलाई प्रधानमन्त्री हटाए बापतमा यस्तो कोकोलो गर्दै हिँड्नुपर्ने अवस्था त होइन। त उनलाई अहिले सारा शक्ति लागेर अनेकौँ त्यहाँ टिकटम गरेर मान्छेले के भन्न लागेको छ भने यो साँच्चीकै अहिले राजाले सिस्टम चाहिँ दोहोऱ्याउने र राजा चाहिँ राजा हुने भयो र यदि प्रचण्डलाई प्रधानमन्त्री दिने भयो भने उनले एउटा राजतन्त्र स्वीकार्छन् भन्ने त्यो खालको आशंका मान्छेले गर्न थालेका छन्।
तपाईँलाई पनि छ त्यो आशंका?
अनि त्यो होइन, मलाई पनि लाग्छ कि यी दुइटै नेता सत्ता पाउने पनि जान्छन्, ओली पनि जान्छन्, यी पनि जान्छन्।
ओली पनि प्रचण्ड पनि।
शेरबहादुर अलिअलि बुढो भए, हुन त हिजोको हिसाबले त उनी पनि जान्छन्। यी तिनटै नेता सत्ता पाउने हो भने जहाँ पनि जान्छन्। अब चौथोमा भन्ने भने माधवको पनि त्यही चरित्र हो। उनी सत्ता सबभन्दा लोभी हो, किन उनी यो बुढेसकालमा आएर पार्टी नचलेर फुटाएर गएर अहिले अधिवेशनमा अध्यक्ष तपाईँ नबन्नुहोस् र युवालाई जिम्मा दिनुहोस् भन्दा ज्यानकै छोडेर, किन उनलाई अहिले पनि के लागेको छ भने सत्तामा अध्यक्ष भइराख्यो भने त प्रधानमन्त्री हुन्छु कि भन्ने धुधुकी मनमा लागेकै छ। त्यो लागेरै बस्छ। देश बनाउन त कहिले छैन। हिजो प्रधानमन्त्री भएर मैले के गरेँ भन्ने माधवलाई पनि लागेको छैन। उनलाई के म यति दिन प्रधानमन्त्री भएँ भनेर दिनगन्तीको आँकडा दिन्छन्, त्योभन्दा काम अरू केही पनि छैन। मान्छे अरूको पनि त्यही, म ओलीलाई पनि के लागेको छ, म चारचोटि प्रधानमन्त्री भएँ भन्दा ओली भन्दा माधवभन्दा त म धेरैचोटि भएँ भन्ने उनलाई गर्व छ। यो खालको सोचाइ भएको हुनाले अब भोलि पनि प्रधानमन्त्री बन्न पाइने हो भने उनीमा यिनीहरू त्यसको निम्ति तयार हुन्छन्। स्थिति अन्तर्राष्ट्रिय रूपले चेपेर ल्यायो भने पुग्दै पुग्दैन भन्न सकिँदैन। अब अन्तर्राष्ट्रिय रूपले चेपेरै ल्यायो भने यिनीहरूलाई बनाउँछन् कि बनाउँदैन त्यो पनि टुङ्गो छैन। किन यिनीहरूलाई ल्याएर यही भाँडभैलो गर्ने हो भने त राजै ल्याएर पनि के फरक पर्छ र? के
अन्तर्राष्ट्रिय माहौल चाहिँ कस्तो देख्नु भएको छ यहाँले?
अब अहिले अन्तर्राष्ट्रिय माहौल मलाई लाग्छ अब राजाकै माहौल चाहिँ देखा परेको छैन मैले थाहा पाएअनुसार। तर यी नेताहरूको पक्षमा जस्तो अहिले देख्यौँ न, अहिलेको काङ्ग्रेस एमालेको सरकार इन्डियातिर अब अस्ति शेरबहादुर भेट्न जाँदा पनि लगेनन्, त्यहाँभन्दा पहिले परराष्ट्र मन्त्रीको रूपमा आरजु राणा दिल्ली जाँदा पनि कसैसँगले भेट गरेनन्। ओली त प्रधानमन्त्री भएका एक घन्टा पछाडिदेखि दिल्ली जान हुरुक्क भएका छन्। उहाँ कतिचोटि चिठी पठाए, कतिचोटि खबर पठाए, कतिचोटि परराष्ट्र मन्त्री पठाए, उनलाई निम्तो आएको छैन। भन्दा इन्डियातिरको सम्पर्क राम्रो छैन, यो अहिलेकै काङ्ग्रेस एमालेकै सरकारलाई राम्रो मानिराखेका छैन भन्ने कुरो पुष्टि छ।
उता चिनतिर पनि यो अस्ति बिआरआई पछाडि चिनियाहरू पनि झन् दुखित भएको छन्, सरकारसँग सामान्य औपचारिक सम्बन्ध बाहेक केही छैन। त्यो केबाट देखिन्छ भने 4 वर्ष कि 5 वर्ष पहिले यो काठमाडौँको रिङ रोडको दोस्रो पार्ट बनाउँछु भनेर चाइनिजहरूले अनुदान बनाइदिने भनेर कमिटमेन्ट गरेका हुन्। अहिलेसम्म उनीहरूले त्यसलाई पहल गरेका छैन, किन भन्दा उनीहरू यहाँ सन्तुष्ट छन्, यहाँको शासनसँग सन्तुष्ट छैनन्। अब अहिले भर्खरै चाहिँ एउटा टोली आएर निरीक्षण गरेर गयो अरे, त्यसको अब 5-6 महिना पछाडि फेरि हेर्न आउँछ अरे, त्यहाँ फेरि त्यसले त्यो डिपिआर बनाउन लाग्छ अरे भन्छ, अझै 2 वर्ष लाग्छ। चाहिँ अब त्यो ढिलो गर्नु पऱ्यो भने त त्यो गर्छन्, किन त्यही भएर चाइनिजहरू पनि असन्तुष्ट छन् भन्ने कुरो देखिन्छ। त्यही कारण यिनीहरूको सम्पर्क राम्रो छैन। अब यिनीहरूको सम्पर्क राम्रो नहुनुको मतलब यो सिस्टम र यो सिस्टमका नेताहरूमाथि त्यहाँ विदेशीको समर्थन छैन। अब अमेरिकाकै भन्ने हो भने त अहिले जम्मै एडै काटिराखेको छ। अब एडै आएन भने चाहिँ अब उसले त नेपालका प्रशासन उहाँ बाइडन प्रशासन लगायत यता र उताका एड ल्याउने मान्छे सबै ठगी हुन् भनेर, ठगी काम हो भनेर भनिसक्यो भने त्यो काहीँ राम्रो रिलेसनको त टुङ्गो आएन। त्यस कारण यस्तो बेलामा अब अघि तपाईँले गरेको आशंका जस्तो चेपिने हो भने यी चेपिएर जे पनि खान तयार हुन्छन्। अब होइन चेपिएपछि चाहिँ यी त्यो कामै लाग्दैन, हिजोदेखि टेस्टेड मान्छे पनि काम लाग्दैन भनेर कसैको समर्थन आएन भने नयाँ पिँढी नयाँ रूपमा मलाई त कहिले लाग्छ भने राजा पनि नयाँ, चाहिँ नेता पनि नयाँ भएर आउने पो हुन् कि मा चाहिँ त्यो पनि सम्भावना छ। किन राजै पनि पुरानै राजा, पुराना नेता नल्याउने भने पुरानै राजा पनि त नल्याउन सक्छन् नि। चाहिँ विद्रोह त नयाँ राजा नयाँ चाहिँ नेताहरू पनि आउन सक्ने सम्भावना छ।
नयाँ राजा भने चाहिँ के नाति राजाको कुरा गर्नुभयो या छोरा राजाको कुरा गर्नुभयो?
होइन अब त्यो होइन, मैले राजा भन्दा अब अहिलेको त पुरानै राजा भने त हिजो राजा भएर राजा आएका भए, अब नयाँ राजा भनेको अब उनीहरू मध्येकै नयाँ, अब त्यो त ठ्याक्कै एउटा मेरो परिकल्पना हो। अब नयाँ नेता आउने भए नयाँ राजा पनि आउला। नयाँ राजा आउने भयो भने त अब होइन नाति राजालाई ल्याउने हुन् कि अथवा हाम्रो उसको वीरेन्द्रका नातिनीहरू लिएर आउने हुन् कि, अनेकौँ खेल हुनसक्छ। अब म चाहिँ नयाँमा सबै नयाँ पनि आउन सक्छन् अथवा पुरानै राजा र नयाँ पनि आउन सक्छन् अथवा राजै नआउनु हुन्छ। मैले अघि पनि भने गणतन्त्र नै बलियो भएर पनि जान सक्छ। म चाहिँ अब गणतन्त्र नै बलियो भएर यी नेताहरू कारवाहीमा परेर राष्ट्रपति पद्धति देशमा स्थापित हुनसक्छ। अब त्यसले के गर्छ भन्दा यी राजनीतिक गन्दगीलाई बढाएर गणतन्त्र नै त्यहाँ सफा राजनीतिमा अगाडि आउन सक्ने सम्भावना हुन्छ। किनभने एकचोटि गइसकेको राजतन्त्र ल्याउनुभन्दा यो नयाँ आएको गणतन्त्रलाई पुरा सफा गर्दै अगाडि जानु सहज हुन्छ, सम्भव पनि हुन्छ।
यहाँले नयाँ राजा नयाँ नेता भन्नुभयो होइन, नयाँ राजा को भन्ने सवालमा यहाँ वीरेन्द्रका नातिनीहरूको पनि यहाँले जो सन्दर्भ झिक्नुभयो। नयाँ नेता जो यति बेला देखिएका नयाँ नेता छन् नि, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू नयाँ नेता भए, रवि लामिछाने नयाँ नेता, चर्चामा रहेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह नयाँ नेता, जो यति बेला चर्चामा रहेकाहरूको मैले नाम लिएँ है, उहाँहरूले राज संस्थाको एजेन्डा बोक्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ? मैले किन पनि यो सोधेँ भनेदेखि यहाँलाई, जस्तो रासोपाको कुरा गर्ने हो भने रासोपा जुन पृष्ठभूमिमा उदायो, विशेष गरी त्यति बेलाको जो असन्तुष्टि र अहिले रासोपाको केही हदसम्म ऊ जुन तहमा थियो त्यति लोकप्रिय अहिले नभइरहेको अवस्थामा र राज संस्थाको एजेन्डा एक ढङ्गले बहसमा आइरहेको र मान्छेहरूको आकर्षण त्यतातिर हुनसक्छ भनेर उसले पनि ठ्याक्क जम्प हान्न सक्ने यो सम्भावना पनि छ भन्छन् र मान्छेहरूले बालेन शाहको पनि नाम लिन्छन्। के लाग्छ?
अब मलाई जहाँसम्म लामिछानेको कुरो गर्नुहुन्छ, अब यिनी नेपाली राजनीतिमा देखा परेका सबभन्दा ठुला चतुर फ्रड हुन्, यी ठगै हुन्। चाहिँ किन यदि उनी जसरी आथे इमान्दारीपूर्वक आएको भए त यिनको विकल्प त देशमा अर्को छँदै थिएन। किन एकैचोटिको चुनावमा 5-6 महिनामा 20-22 सिट लिएर आएको थिए। अब यो अर्काको पैसा खाने कुरोमा उनी नलाग्या भए, अब जति भन्छ नि अहिले मुद्दा त फैसला भइसकेको छैन। अब मुद्दै फैसला भए पनि यत्रो यत्रो करोडौँ करोडौँको अभियोग उनलाई कसरी लाग्यो? केही पनि नभई कसरी लाग्यो? त्यो चुनावमा पैसा कहाँबाट आयो? अनि आफन्तहरूलाई चाहिँ आफ्नै आफन्तहरूलाई पैसा उनी आफैले चेक काटी काटी कसरी बाँडे अर्काको पैसा भन्छ। अनि त्यति मात्रै नभएर उनीमा सामान्य एउटा टिभीको सञ्चालकले चाहिँ 6-6 लाख महिनाको स्यालेरी कसरी पाए? किन यहाँ नेपालमा ब्याङ्कभन्दा प्राइभेट ब्याङ्कहरूमा त 4-5 लाख बा सिओहरूले सेनाका पाउँछन्। मा चाहिँ त्यो ब्याङ्कको कारोबार पनि होइन, त्यो त टिभीको कारोबार भनेको धेरै नाफामा जाने पनि होइन। यी सारा कुरो गरेर अनि पछि गएर गृहमन्त्री ज्यान फालेर किन आए? ज्यान फालेर किन आएछ भने त प्रमाण छिपाउन आए। पहिले मान्छे धेरैले पैसा कमाउन आयो भने त पछि त खुल्यो कि प्रमाण छिपाउन आए। उनी गृहमन्त्रीबाट हट्ने बित्तिकै होला ओली सरकारले पक्षपात गर्यो होला, पक्षपात यस मानेमा कि आफ्ना नजिकका मान्छेलाई कारवाही गरेन, मा चाहिँ लामिछानेलाई चाहिँ खेदी खेदी कारवाही गर्यो, त्यो एकै हदसम्म हुनसक्छ, तर निर्दोष भएर गरे त होइन नि। त्यस कारण मलाई लाग्छ लामिछानेले ठुलो मौका गुमाए, यिनी फटाइ नगरिरहेको भए एउटा सम्भावना थियो। म चाहिँ दल पनि थियो, दलीयता पनि थियो, आकर्षण पनि थियो। यो भ्रष्टाचार केसले गर्दा उनीमा चाहिँ अब अहिले पछिल्लोचोटि त भन्यो भने हाम्रो पर्साईको स्थिति पनि अलिक कमजोर हुँदै गएको छ, दुर्गा प्रसाईको। किन भन्दा उनले नसक्ने नसक्ने कुरो सारा ब्याङ्कको ऋण मिना गरिदिन्छु भने अहिले कसैको ऋण मिना हुँदैन, सहकारीको पैसा जम्मा फिर्ता दिन्छु भने त हुँदैन। किन त्यो सिस्टमै बदलिए पनि सबै ब्याङ्कको ऋण मिना गर्न त्यस्तो सिस्टम आउन सक्ने सम्भावना छैन। त्यो पैसा कहाँबाट ल्याएर तिर्ने? आखिर ब्याङ्कको पैसा त तिर्नु पऱ्यो। म चाहिँ त्यो गर्दा उनी पनि खस्किँदै आएछन्, तर यति बदनाम भएको छैनन्। अब त्यस कारण अब भोलि उनले नै शासन चलाउँछन् भन्ने कुरो पनि अस्वाभाविक हाँक दिने मान्छेले शासन चलाउन गाह्रो हुन्छ भन्छ। अब जहाँसम्म अहिलेसम्म बालेनको कुरो आएछ, अब युवा पुस्तामा बालेनको एउटा सम्भावना राम्रो छ, तर उनी इन्डिभिजुअल छन्, पार्टी छैन। म चाहिँ देशव्यापी रूपमा अर्गनाइजेसन बनाउने पनि अहिलेसम्म चासो देखा परेको छैन। अब अर्गनाइजेसन बनाएर 84कै चुनावमा मेजोरिटी ल्याउन पनि गाह्रो हुन्छ। तर अघि भनेका जस्तै सम्भावनामा यदि साँच्चैकै त्यसमा राष्ट्रपति पद्धति ल्याएर एकचोटि सेनाले समेत ब्याकमा कचाकुचुक गरेर राष्ट्रपति पद्धतिमा देशलाई 4-5 वर्ष चलाएर भन्छ दललाई पनि चुप लगाएर अनि सारा भ्रष्टाचार र पोलिटिक्सलाई शुद्ध गरेर अगाडि जाने त्यस्तो स्थिति आयो र इन्डिभिजुअलको खोजी हुने हो भने त बालेन नै अहिलेको एउटा पात्र देखा पर्न सक्छ। हिजो त्यस्तो इन्डिभिजुअलको सम्भावनामा ओली प्रचण्डको नाम जस्तो आउँथ्यो, अब त्यो नाम त हराए। म चाहिँ त्यस्तो बेलामा बालेनको सम्भावना अब त म अरूको भन्दा धेरै छु। अब त त्यो स्थिति आउँछ कि आउँदैन? अब यसै सामान्य रूपमै इन्डिभिजुअल त राष्ट्रपति हुन गाह्रो हुन्छ। म चाहिँ अब बङ्गलादेशको जस्तै स्थिति यहाँ पनि दोहोरिन्छ त भन्न सकिँदैन। तर
उनीहरूले गणतन्त्रको एजेन्डा बोक्दाखेरि चाहिँ उनीहरूको सम्भावना राम्रो देख्नुहुन्छ या अहिलेको परिस्थितिमा राज संस्थाको एजेन्डा बोकेर उनीहरू अगाडि बढ्यो भने सम्भावना राम्रो देख्नुहुन्छ?
होइन, अहिले देशकै अहिलेको स्थिति हेर्ने हो भने गणतन्त्रमै सुधार आउनु राम्रो हो। म चाहिँ अब मान्छेले के ठान्छ भने मलाई पनि यो हिजो राजा क्याबिनेटमा गएकोले राजाकै कुरो गर्छ भन्छन्, किन राजै आएर पनि समस्या समाधान गर्न गाह्रो छ। किन अब राजा आएर अहिलेको रामचन्द्र राष्ट्रपति जस्तै मात्रै हुने हो भने त्यसले यो विकृति कन्ट्रोल गर्दैन। अब राजालाई पावर दिनुहुन्छ, राजाले पावर पाएपछि पावर छोड्दैन। किन राजतन्त्रको सोख भनेकै के हो भने 10 वर्षमा पावर दिएर राजालाई बनाउनुहोस्, अनि दुई महिनामा ऊ 30%मा पुगिहाल्छ। किन पावर हङ्ग्री, दरबार भनेकै पावर हङ्ग्री हुन्छ। म चाहिँ हिजो पनि आज पनि म चाहिँ अब पहिले यही 63मा 60मै पनि राजाले पहिले भने जस्तै चाहिँ वार्ता गर्ने, चुनाव गर्ने, माओवादी द्वन्द्व हल गर्ने, चुनाव गर्ने भनेर सत्ता लिए। पछि गएर वार्ताको कुरै छैन, ठाङठुङ अब राजा नै राजतन्त्रलाई नै बलियो बनाउँछु भनेर अगाडि जाँदा विदेशी शक्तिले यहाँ खेलिदियो, राजाको त्यो भनाइ लागू भएन। त्यो पनि पावर हङ्ग्रीकै एउटा स्वरूप हो। म चाहिँ पावर भएपछि उसलाई चाहिन्छ, त्यस कारण राजालाई पावर दिनुहुन्छ, निरङ्कुशता बढ्छ। त्यो निरङ्कुशता बढेपछि जस्तो अमेरिकामा राष्ट्रपति जति निरङ्कुश भए पनि 5 वर्षपछि चुनाव भएपछि त हट्छ नि। चाहिँ अर्को त्योभन्दा आम मान्छेले ठाने योभन्दा चाहिँ अर्को सिस्टम चाहिँ सोच्ने चाहिँ राष्ट्रपति ल्याउनुपर्छ भनेर त ल्याइहाल्छन्। किन हिजो वाइडेन गरेर चाहिँ अब अहिले अमेरिकामा आमूल चेन्ज गर्न जस्तो गरी चाहिँ ट्रम्पलाई ल्याएर अगाडि लिएर आएछ। उहाँ चाहिँ त राजा आएपछि त्यस्तो हुँदैन, एकचोटि आएर पावरमा गएपछि निरङ्कुश हुँदै गएपछि उसलाई पल्टाउन फेरि अर्को आन्दोलनै चाहिन्छ। चाहिँ त्यो स्थिति आउँछ, सजिलो अवस्था छैन। किन सजिलो अवस्था त कि त राजाले पनि मलाई भने जस्तै नयाँ स्वरूपमा आउन सक्नु पर्यो, किन आकर्षण त्यो चाहियो। तर अहिलेसम्म त्यति धेरै आकर्षण छैन।
चाहिँ अनि अहिले पनि देशमा पपुलर भनेको राजतन्त्रभन्दा गणतन्त्रै पपुलर छ तन्त्रको हिसाबमा। चाहिँ अब मान्छे चाहिँ के भन्छ राजा नागरिक छन्, अब नेता चाहिँ गणतन्त्रका नायकै भएका छन्, त्यो चाहिँ जनविरोधी छन्। मान्छे त्यही भएर देश अर्बगजिया हो। अब भोलि कसरी हल हुन्छ, अझ सडक तातिपछि मात्रै यसको टुङ्गो हुन्छ, नभए त बिस्तारै बिस्तारै हामी राजाले भने जस्तो देश सङ्कटमा छ भन्ने ठाउँमा त झन् चर्केर जाँदैछौँ।
हुन्छ, आजका लागि चाहिँ कुराकानी यति गरौँ। यहाँले हामीलाई समय दिनुभयो, यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद।
धन्यवाद, तपाईँले मेरा केही आग्रह राख्ने मौका दिनुभयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनालीसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।